Genius Voice.
न्याय खोज्दै स्वर्गद्धारी गुठीका मोही किसानहरू काठमाडौँ आएका छन्। 2045 सालदेखि जिल्ला केन्द्रित आन्दोलन गर्दा पनि न्यायपूर्ण मागको सुनवाई नभएकोले स्वर्गद्धारी गुठीका मोही किसानहरू 2081 माघ 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। आज आइतबार सातौं दिन पनि स्वर्गद्धारी गुठी पीडित मोही किसान संघर्ष समिति दाङले माइतीघरमा धरना बसिरहेका छन्। प्रत्येक दिन गौशालादेखि जुलुससहित माइतीघर मण्डलामा भेला भएर विरोध धरना बसिरहेका छन्। दाङ जिल्लाको 12 मौजा गाउँका 3005 परिवारका करिब 16,000 जनसङ्ख्या बसोबास कुल 1050 बिघा जमिन गुठी अन्तर्गत रहेकाले उक्त जग्गा मोही किसानहरूको नाममा हुनुपर्ने माग 2045 सालदेखि गरिरहेको छ। स्वर्गद्धारी गुठीको मोही किसानले खेतीपाती गर्दै बसोबास समेत गर्दै आएको पुस्तौं बितिसक्दा पनि उक्त जग्गा मोहीहरूको नाममा गर्ने बारम्बार सरकारले सम्झौता गरे पनि हालसम्म पुरा नभएको पीडितहरूको गुनासो छ।
हामीले आन्दोलन किन गरेका छौँ? हाम्रो चाहिँ यही सेतो पूर्जाको चाहिँ रातो पूर्जा बनाउने भनेर हामीले भोका छौँ भनेर हामीले थाल बजाउन लाग्छौँ। यो थाल बजाएको चाहिँ हामीलाई पेट भर्छ कि अनि चाहिँ भनेर चाहिँ हामीलाई चाहिँ सरकारले सुन्छ कि हामीलाई चाहिँ लाल पूर्जा दिलाउँछन् कि भनेर यो थाल बजाएको।
तपाईहरुसँग जमिनको पूर्जा छैन अझै?
छैन, यही हो हामीलाई चाहिँ जमिनको पूर्जा। यो मोही पूर्जाले हामीलाई चाहिँ केही अर्थै छैन, कामै छैन यसको पूर्जाको।
भनेपछि कति तपाईहरुको कति पुस्ता भयो यो जमिनको पूर्जा नभएको?
यो हाम्रो पुस्ता त चाहिँ 3 पुस्ता बितिए। 3 पुस्ता यसरी लड्दा लड्दै चाहिँ के अझसम्म केही भएन।
कतिजनाको सङ्ख्यामा छ त यस्तो समस्या भएको मान्छे?
यो सङ्ख्या त हाम्रो धेरै छ, त्यो 12 मौजाको चाहिँ सङ्ख्या धेरै भएको छ।
भनेपछि यहाँ काठमाडौँमा के माग लिएर आउनुभयो काठमाडौँमा?
हामीले माग चाहिँ यही लाल पूर्जा लगेर जाने भनेर चाहिँ हाम्रो चाहिँ माग पुरा होस् भनेर चाहिँ हामीले यहाँ आन्दोलन धरना बसेको हो।
समस्या चाहिँ के के पर्यो तपाईँहरूलाई त्यहाँ?
हाम्रो समस्या त अनि चाहिँ यो पूर्जा लिएर जाँदाखेरि अनि लोन निकाल्दाखेरि लोन पाइन्न। घरमा आफ्नो छोराछोरी नातिनी नातिना भएपछि पैसा चाहिँ उपचार गर्नलाई चाहिँ पाइँदैन।
कमाइ खान पाइन्छ त?
कमाइ त चाहिँ अब चाहिँ केही खेती जोत्ने हो के अरे, केही खेती जोतेर आधा पनि उसैले लगिहाल्छ, जोगीले लगिहाल्छ। अब चाहिँ त्यसैबाट चाहिँ फेरि चाहिँ छेक छ।
के के रोप्नुहुन्छ तपाईँहरूले?
हामीले रोप्ने त मकै रोप्छौँ, अनि चाहिँ धान रोप्छौँ, तोरी रोप्छौँ।
जग्गा कति छ तपाईँहरूको त्यहाँ? अहिले तपाईँको मोहीको नाममा चाहिँ जग्गा चाहिँ कति छ?
जग्गा त हाम्रो चाहिँ 14 बिघा छ। 14 बिघामा चाहिँ धेरै भाइ छौँ हामी। अब झन् छोरी छोरा पनि भइसके।
कति घरधुरी हुनुहुन्छ तपाईँहरू?
हाम्रो घरधुरी हाम्रो मात्रै चाहिँ 9 धुरी, 9 जन, 9 धुरी छ, 9 घर छ, 9 घर।
स्वर्गद्धारी गुठीका मोही किसानहरूले आफ्नो दैनिकीमा समस्या भोगिरहेको बताउनुभयो। पीडितहरूले भन्नुभयो, उक्त जग्गा हाम्रै बाजे जिजु बाजेले खेतीयोग्य बनाएका हुन्। स्वामित्व भने स्वर्गद्धारी गुठीको नाममा छ। हामीसँग मोहियानी पूर्जा भए पनि त्यो पनि 2062 चैत 14 गते सर्वोच्च अदालतको संयुक्त इजलासबाट परमादेश समेत जारी गरी खारेज गरिएको छ। स्वर्गद्धारी गुठी पीडित मोही किसानका संयोजक चौधरीले आदिमकालदेखि बसोबास गरिरहेका आदिवासी थारूहरू स्वर्गद्धारी गुठीले भूमिहीन बनाएको आरोप लगाउनुभयो। उहाँले जग्गा जोतखन, स्याहार, संरक्षण र माया गर्ने हामी किसान तर स्वामित्व नपाउँदा अन्यायमा परेको सुनाउनुभयो।
हामी दाङका आदिवासी भूमिपुत्रहरू जसको जमिन कब्जा गरेर स्वर्गद्वारी गुठीको नाममा लगियो र वास्तविक जग्गाका मालिक भूमिपुत्रहरूलाई जमिनको मोही भनेर मोही पूर्जा दिइयो र आज सङ्घीय गणतान्त्रिक देशमा संविधानले स्पष्ट रूपमा जमिनको द्वैत स्वामित्व अन्त्य गर्ने र मोही पूर्जाको हक दिने निर्देशनात्मक चाहिँ व्यवस्था गरिसक्दा पनि आज हामी मोही किसानलाई मोहीको हक दिएको छैन, निकै अन्यायपूर्ण छ। त्यस कारणले हामी मोही किसानलाई मोहीको हक दियोस् र न्याय दियोस् भन्ने हाम्रो एकसूत्रीय माग हो।
जस्तै त्यहाँनिर तपाईँहरू चाहिँ मोहीको पूर्जा लिएर तपाईँहरूलाई मोहीको पूर्जा मात्रै दिने, जग्गा तपाईँहरूको नाममा नगर्ने खालको समस्या चाहिँ कहिलेबाट थियो?
यो जमिन अब हामीबाट खोसेर स्वर्गद्वारी गुठीको नाममा दर्ता गरिनु नै अन्यायपूर्ण हो। हामी वास्तविक मोही, हामी किसान भूमिपुत्र जमिनको मालिकलाई मोही भनेर मोही पूर्जा दिनु नै अन्याय हो।
र हामी यसका विरुद्ध निकै पहिलेदेखि चाहिँ आवाज उठाइरहेका छौँ र सङ्गठित रूपमा आन्दोलन गर्न थालेकै हामी अहिले चाहिँ 2045 सालदेखि अहिलेसम्म भइसकेको छ र सरकारले हामीसँग पटक पटक सम्झौता गरेको छ। 2080 साल चैत 7 गते पनि सम्झौता गरेको हो। सरकारले आश्वासन सम्झौताभन्दा बाहेक अरू केही गरेन। त्यसका कारणले हामी आज फेरि आन्दोलन गर्न बाध्य छौँ, अनिश्चितकालीन धरना दिन बाध्य भएका छौँ।
यो समस्या भोगिरहेको त्यहाँ चाहिँ कति जति घरधुरी होला?
हाम्रो दाङ जिल्लाको 3005 घरधुरीका 16,000 किसानहरू छौँ। सिङ्गो 12वटा गाउँको 1050 बिघा जग्गालाई जबरजस्ती रूपमा त्यहाँका भूमिपुत्रबाट खोसिएर स्वर्गद्वारी गुठीको नाममा कब्जा गरिएको छ।
समस्या चाहिँ के के भोग्नु परेको छ?
हामीले निकै धेरै समस्या भोगेका छौँ। जमिन हाम्रो नाममा हुँदा नहुँदा त्यही जमिनमा बसोबास छ, त्यहीमा घर छ। हामीलाई जमिनको स्वामित्व नहुँदा त्यो जमिनमा कोमा जहाँ घर छ त्यहाँ बिजुली पट्टी पानी जोड्न पाएका छैनौँ। त्यति मात्रै नभएर त्यसलाई हामीले अंशबन्ड दितो बन्धक चाहिँ किट्टा काटसम्म गर्न पाएका छैनौँ, नामसारी गर्न पाएका छैनौँ। त्यो जमिनबाट उब्जनी गरेका छौँ, त्यो जमिनलाई जोटेका छौँ, उब्जनी गर्छौँ, तर उब्जनी गरेको आधीभन्दा बढी चाहिँ खेककुट लगाइएको छ। त्यो स्वर्गद्वारी गुठीलाई बुझाउनु पर्ने हुन्छ। हामी आफै अन्न उत्पादन गरेर स्वर्गद्वारी गुठीलाई बुझाएर आफै किनेर खानुपर्ने त्यो बाध्यता छ। र त्यति मात्रै नभएर हाम्रो चाहिँ जमिनको स्वामित्व खोसिँदा आज हामी समाजमा एउटा स्वर्गद्वारी गुठीको रैटीका रूपमा चाहिँ अपहेलित भएर बाँच्नु परेको छ।
पीडित मोही किसानहरूले गत वर्ष 2080 फागुन 7 गतेदेखि एक महिना लामो आन्दोलन दाङमै गर्दा पनि माग सुनवाई नभएपछि आफूहरू बाध्य भएर राज्यको ध्यानाकर्षण गराउनका लागि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको समेत जानकारी दिनुभयो। स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समिति दाङले सरकारलाई 3 बुँदे माग गरेका छन्। मोही किसानले जोतभोग गर्दै आएको जमिन मोहीको नाममा हुने कानुनी व्यवस्था गरिनुपर्ने, विशेष प्रकृतिको निजी भनिएको गुठीको जग्गा निष्कासित गरेर मोहीको हक पुनर्स्थापित गर्नुपर्ने र किसानले बुझाउनु पर्ने रैतानी बापतको तिरो बडा मार्फत बुझाउने व्यवस्था गर्नुपर्ने माग रहेको छ।
Indigenous Voice.